आज हामीले नोटप्याड, वर्डप्याड र पेन्टको विषयमा छलफल गर्ने है। यसरी लेखेर सेभ गर्न जान्नुभयो होइन, सेभ गर्ने। अब तपाईँहरूले टाइपिङ पनि हान्ने, पढाइलाई अलि स्पिड बढाउने। अब पहिला के गर्ने, आउने बित्तिकै पहिला टाइपिङ नहान्ने, पहिला के गर्ने, पहिला पढेको कुरा सिद्धाउने। अब के जहिले पनि फेरि के हुन्छ, टाइपिङ हान्दा हान्दै टाइम गइसकेको हुन्छ र यता तपाईँहरूले होमवर्कै गर्नुहुन्न, फेरि अर्को दिन पनि त्यस्तै हुन्छ, अर्को दिन पनि त्यस्तै हुन्छ, अनि छुट्टिहाल्छ क्या होइन, अनि टाइम जतिन्छ। त्यो भएर पहिला के गर्ने, पहिला आएर हिजो अस्ति पढेको सुरुबाटै पढेको कुरा दिनदिन दोहोऱ्याउने। जस्तो हजुरले पहिला दिन आएर यो दोहोऱ्याउ हेरी यो पढ्नुभएको थियो नि, यो पनि दोहोऱ्याउने, एउटा सानो सानो चित्र बनाइहाल्ने, यसलाई ह्यान्डल गर्ने, अनि फेरि के के पढियो सुरुबाट त्यो अन्तिमसम्म आउने। अनि त्यसरी हान्नुभएको थियो, ए हान्नुभयो रहेछ, थाहा नपाएर हो, बस्नु ल, यसरी गर्ने होइन। यसरी हामीले के गर्न सकिन्छ, यसरी सबै कामहरू अब गर्ने, लेख्ने, अनि यो पनि पढियो, यस्तो बक्स बनाउने, अनि फन्ट चेन्ज गर्ने, यो सबै पढियो नि। यसलाई बार बार दोहोऱ्याउने के, font change, bold, italic, underline होइन, यो कुरालाई गर्नु पऱ्यो, not responding गर्नु के, बार बार दोहोऱ्याउने।
यसको ब्याकग्राउन्ड चेन्ज गर्न लेयरमा
केलाई
जस्तै अब के अरे, मैले पिक काटेर के अरे यता हालेँ होइन, अब यसको ब्याकग्राउन्ड चेन्ज गर्ने।
त्यसको ब्याकग्राउन्ड चेन्ज गर्नलाई ब्याकग्राउन्डमै फिल गर्ने हो। त्यो ब्याकग्राउन्ड लेयरमा क्लिक गर्ने, एडिट जाने, फिल जाने, अनि के फिल गर्ने,
ब्याकग्राउन्डको मैले के अरे उयो ग्रिन कलर हालिदिएको छु होइन, फेरि अर्को चेन्ज गर्नलाई।
अर्को चेन्ज जाने, त्यही ब्याकग्राउन्ड लेयरमा क्लिक गर्नु, एडिटमा जानु त फाइलभन्दा उतापट्टि माथि के,
हजुर, एडिटमा
अनि फिल छ त्यहाँ,
फेरि।
फिल के, फिल फिलमा गएर अब कलरमा जानु, त्यहाँ त्यो सेटिङ त्यहाँ थुप्रै छन्, कलरमा गएर ग्रिन राखेर अनि ओके हानिदिनु त त्यो लेयरमा भरिन्छ आयो।
हजुर। ए
त्यहाँ थुप्रै कुरा छन् त्यहाँ फिलमा, के फिल गर्ने त्यही गर्ने हो, आयो। यसरी आउँछ, यसरी यो दोहोऱ्याउनु है। अनि हामीले के सिक्यौँ, सेभ सिकेको थियौँ। सेभमा डायलग बक्स आउँछ। मैले के भनेको थिएँ, सेभ गर्दा यो बाहेकको के यस्तो हेऱ्यो विन्डोज सिङ्गल बाहेकको अरूमा सेभ गर्नु, यता पिक्चर डकुमेन्ट कतै नगर्नु के, इम्पोर्टेन्ट डकुमेन्ट यतातिर सेभ गर्ने। मैले पुरै भरेको छु नि सेभ गर्दा होइन, यो अलिकति खाली छ, यसरी यतातिर सेभ गर्नु, त्यही हो, सेभ गर्दा नझुक्किने। अनि सेभ गर्ने क्रममा अहिले मैले डेस्कटपमै सेभ गरेँ मर्निङ, अब डेस्कटपमा सेभ गरियो। डेस्कटपमा सेभ गर्दा न्यू फोल्डर बनाउनु जान्ने, यो एउटा तरिका न्यू फोल्डर बनाउनु, त्यसरी त्यहाँ क्लिक गरे न्यू फोल्डर बन्छ। अर्को तरिका हुन्छ, सर बस्नु यहाँ, अब हजुरको नि यहाँ ठ्याक्क यो दोहोऱ्याउनु, तपाईँलाई भोलि बस्नु न, बसिहाल्नु क्या। अनि कन्ट्रोल सिफ्ट एन हान्दा नै न्यू फोल्डर बन्छ होइन, यो पनि हामीले न्यू फोल्डर बनाइयो। अनि अर्को न्यू फोल्डर कसरी बन्छ, राइट क्लिक न्यू फोल्डर भन्छ। तपाईँले यी कुराहरू जसरी नि के जानिहाल्नु पऱ्यो कि यसमा ए भोलि जान्दछु पर्सि जान्ने हो भनेर भएन। अनि बल्ल यो तपाईँले यसरी जेपिजी कुन फर्मेटमा चाहिन्छ त्यसमा सेभ गरेपछि तपाईँको यो फाले पनि जे गरे पनि लास्टमा यो भित्र अहिले मैले दुई तिनवटा फोल्डर बनाएको छु, यो भित्र, यो भित्र, यो भित्र यहाँ सेभ भएको हुन्छ। यसलाई यसरी ओपन गरेपछि के हुन्छ, यो खुल्छ, खुल्यो खुलेन, यसरी खुल्छ है, बुझ्नुभयो। अब हामी पेन्ट सिद्धियो, पेन्ट भनेको त्यति हो। तपाईँले के गर्नु छ, पेन्टमा चित्रहरू बनाउनु छ, यस्तो गोलोहरू ल्याउने, बलहरू बनाउने, चित्रहरू बनाउने, लेख्ने, कलमले मेट्ने, सेलेक्ट गर्ने, इरेज गर्ने, यस्ता कुराहरू रहेछन् होइन। यसरी गर्न सकियो, बुझ्नुभयो। त्यति नै रहेछ। भ्यू, रुलर, ग्रिड लाइन यी भनेका सामान्य कुरा रहेछन्। यस्ता फुल स्क्रिन गरेपछि फुल स्क्रिन, जुम सानो गरे जुम सानो, जुम ठुलो गरे जुम ठुलो, 100 राखे 100मा जान्छ, यस्तो सामान्य कुरा जान्ने। अब यसरी अन्डु रिडु पनि जान्नुभयो भनेपछि यसमा यति हो। अब आज हामी पढिन्छ विन्डोज are note pad. आज हामी दुईटा कोर्स पढिन्छ एकै दिन, सजिलो छ। यो पढिसकियो, त्यो नि पढिसकियो भने जस्तै हो कि त्यहाँ त्यो हुन्छ नि त कम्प्युटर त फाइदा। अब तपाईँले कतिको बुझ्नुभयो अनि कतिको यहाँ छ भन्ने कुरो थाहा हुन्छ। अब मलाई पहिला म के गर्छु, कहीँबाट मैले अक्षर चाहिन्छ, मलाई अक्षर लिएर आउँछु म।
हजुर गुरु, हजुर होइन, अब र हजुरको प्र्याक्टिस छ त्यहीँ गर्नुहुन्छ भने ठिकै छ। अब यदि ए अँ हजुर ल ल ल ल ल हुन्छ हुन्छ ल ल हुन्छ प्रभुजी, हजुर प्रभुजी, हरे कृष्ण। उहाँलाई प्रभुजी भन्नुपर्छ कि हरे कृष्ण हो कि, यसरी गर्नु होइन। अब तपाईँले हेर्नु है, म कुनै प्रोग्रामबाट अक्षर ल्याउँछु, सरले पनि जान्नु होइन अक्षर ल्याउनु त, यस्तो गरेपछि अक्षर आउँछ। Control A control C copy गरेँ, यसमा लगेर पेस्ट गरेँ, अक्षर आयो कि आएनन्? आए। अब यो ठुलो बनाउँछु है म। अब भ्यूमा जान्छु, पहिला स्टार्ट बार गरेँ, अनि यो स्टार्ट बार यहाँको तलको लाइन कति छ, कोलम कति छ सबै देखाउँछ। यसलाई फन्टमा राखेँ, फन्ट अहिले जान्न, पहिला म यसलाई वार्पमा राख्छु। वार्प भनेको यस्तो ठ्याक्क यसमा अटाउने। अब फेरि अघिको लामो कहाँ कहाँ पुग्यो त्यो संसार ढाकेको थियो होइन, त्यस्तो होइन कि पेजभरि यसरी देखाइ भन्ने। यति पनि नजानेर मान्छेलाई समस्या पर्छ। यो नोटप्याडको अर्थ के हुन्छ, कसैको फोन नम्बर टुक्क लेख्ने, कसैको सानो कुराहरू यसो लेख्ने, यसमा डिजाइन सिजाइन केही हुन्न। यसमा केही अक्षरहरू लेखेर यसो सेभ गर्ने, हातमा लेखे जस्तो हो क्या हामीले दैनिक जीवनमा। अब केही काम आएको हुन्छ, अब मसित कलम छ, अब अझै पनि हाम्रो बानी के हुन्छ, कम्प्युटर छ अगाडि कलम खोजिराखेका हुन्छौँ कि। अब आजबाट कहिल्यै नखोज्ने, ठ्याक्क जाने नोटप्याड हान्ने, अनि कसको फोन नम्बर हो टक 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 हान्ने, यो कसको नम्बर हो, रमेश अब ढकालको फोन नम्बर हो भने कन्ट्रोल एस, अनि ठ्याक्क डकुमेन्टमा कहाँ छ आफ्नो सेभ, ठ्याक्क डेस्कटपमा राख्ने हो भने डेस्कटपमा, अनि ठ्याक्क यहाँ जाने, अनि रमेश NUMBR हान्ने, ठ्याक्क हान्ने, अनि पछि जिन्दगीभरिलाई चाहियो भने यहाँ जाने रमेश फोन नम्बर भन्ने हो कि टकटक लेख्नलाई। कहाँ जाने? ए बाबा नि यसरी गर्ने होइन। अब तपाईँको यसमा सबै क्यापिटल आयो, किन आयो? ए फन्टै हो होला। ल अब यता हेर्नु है, सेलेक्ट अल गर्नु पर्दैन, यसलाई सेलेक्ट गर्न नै पर्दैन। यसमा एउटा फन्ट यति सेलेक्ट गरेर यसको फन्ट रङ चेन्ज गर्नु भने मिल्दैन। यसमा मिल्ने के हो, डाइरेक्ट तपाईँ फन्टमा जानुहोस् र फन्टमा गइसकेपछि तपाईँले कुन राख्ने हो होइन, जस्तो यो मध्ये के जुन फन्ट राख्नु छ त्यो राख्नु, बोल्ड इटालिक के राख्नु छ त्यो राख्नु, अथवा त्यो फन्ट नै गोतलो रहन्छ यस्तो यो फन्ट राख्नु, के राख्नु छ त्यो राख्नु, रेगुलर राख्नु छ रेगुलर राख्नु, कति साइज छ सबै एउटै भयो के। यसलाई यति सेलेक्ट गरेर छुट्टै भन्ने हुन्न, यसमा जे छ सबै समान हुन्छ। अब यो कुरा त हामीले पढिसकियो। ए फन्ट चेन्ज गर्ने, साइज स्टाइल चेन्ज गर्ने, यो चेन्ज गर्ने। यहाँबाट हेर्नुहोस् है, फर्म्याटको फन्ट त्यति एउटा सम्झनु नोटप्याडमा होइन। तपाईँहरू के छ, हरेक प्रोग्राममा सबै जान्नुपर्ने हुन्छ। त्यही भएर यो प्रोग्रामको धेरै हुन्न, थोरै हुन्छ कुरा, त्यो थोरै कुरा सजिलोसँग जान्ने, त्यति हो। अब यसमा पनि यो कट कपी पेस्टले काम गर्छ। जस्तो मलाई यति यति गरेँ, यसलाई तपाईँले राइट क्लिक गरेर कट कपी पेस्ट गरेर नि पाउनुभयो, एडिट गरेर कट कपी पेस्ट गरेर नि पाउनुभयो, अथवा यिनै सर्टकट की हान्नु नि पाउनुभयो। यो कुरा हामीले पढिसकियो। जस्तो मैले कपी गरेँ भने कपी भयो, यहाँ गएर पेस्ट गरेपछि यो पेस्ट भयो कि भएन? भयो। यदि मलाई यो लाइन यहाँ चाहिएन, यति चाहिएन, यसलाई मैले कट गरेँ नि पाएँ, त्यहाँबाट हट्यो, यो यहाँ चाहियो, पेस्ट गरेँ आयो, कपी पेस्ट, बुझ्यो? त्यो त दोहोरियो नि त होइन। अब यसमा पढ्ने के रहेछ, फाइन्ड रिप्लेस, यसको नयाँ आजको त्यही हो। अनि यसको यहाँ पढेको कुरा अरू प्रोग्राममा दोहोरिन्छ के फेरि, त्यही भएर एक ठाउँमा जाने हुन्छ के। अब फाइन्ड भनेको के, जस्तो तपाईँसँग 100वटा पेज हुनसक्छ, 200 पेजको किताब हुनसक्छ, ठुलो डिक्सनरी हुनसक्छ, त्यहाँमध्ये एउटा वर्ड बिग्रियो अरे कि, त्यो वर्ड सच्याउनै पर्ने छ अरे। अब तपाईँलाई त ऊ त्यो चाहिँ ठुलो डिक्सनरी दिएँ मैले, यहाँ एउटा यो वर्ड छ बाबु, कहाँ छ कहाँ छ, त्यो खोजेर चाहिँ ठ्याक्क सपारा भनेर मैले दिएँ अनि तपाईँ त्यो चाहिँ 2 वर्षमा पनि सक्नुहुन्न त्यो खोजेर पत्ता लगाउनु, कहाँ छ कहाँ छ। त्यो अवस्थामा हामीले के गर्न सकिन्छ, अब त्यस्तो अवस्थामा हामीले के गर्ने, यहाँ क्लिक गर्ने। अब यो मध्ये कुन वर्ड तपाईँलाई चाहियो, जस्तो मलाई NEW new भन्ने कहाँ छ भनेर खोज्न मन लाग्यो, NEW new है, डाउन राखेँ, कर्सर यहाँ राखेँ, यो सुरुवात यहाँबाट गरेँ, डाउन राखेँ, यहाँबाट तल तल खोज्दै आइज भनेको। अनि नेक्स्ट फाइन्ड नेक्स्ट गरेपछि के हुन्छ, ए त्यहाँ न्यू रहेछ, एक ठाउँमा अन्त रहन्छ, यहाँ रहेछ है। जस्तो तपाईँले एलओके कहाँ छ, लुक कहाँ छ भनेर हेर्न खोज्नुभयो, म यहाँ छु, फाइन्ड नेक्स्ट एक ठाउँमा त्यहाँ रहेछ, अर्को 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 ठाउँमा त्यहाँ रहेछ, यसरी हुन्छ। यदि तपाईँको रिजल्ट आयो 10 लाख मान्छेको बिचमा भने तपाईँले के गर्नुपर्छ, त्यहाँ जुनै कुनै पनि प्रोग्राममा कन्ट्रोल एफ हान्नु, तपाईँको ठ्याक्क आफ्नो आइडी नम्बर कति छ, आफ्नो नाम के छ, ठ्याक्कै सर्च गर्छ पास भएदेखि। त्यहाँ खोजिराख्नु परेन कि। लामा मोटो हेर्ने थियो सोल्टी एसएलसीको अब त रिजल्ट आएको पत्रिका छ, आफ्नो नाम छैन, त्यहाँ सिरियल बाई सिस्टमेटिक हुन्छ नि, झुक्किएर अन्टन लेख्न सक्छ भनेर उसले फेरि सुरुबाट पुरैको टिक लाउँदै टिक लाउँदै टिक लाउँदै आउँथ्यो क्या बिचरा। सिरियल बाई ठ्याक्कै अब सिस्टमेटिक आयो हुन्थेन। त्यो तरिकाले दुःख गर्ने होइन क्या कम्प्युटरमा। कम्प्युटरमा के गर्ने हो, आनन्दले क्लिकका भरमा ट्याकटुक पार्ने हो क्या, जसरी हुन्छ एकदम लोजिक लाउने, अति सुखद तरिकाले काम गर्ने कम्प्युटरमा। यसमा सबभन्दा सजिलो तरिका के हो, सबभन्दा खतरा तरिका के हो, त्यो पत्ता लगाउन सक्नु पर्यो। यसमा पनि तरिका लाउँदा छिटो हुन्छ काम, अनि कम्प्युटरले यसै छिटो काम गर्छ। तरिका लाउँदा काम छिटो हुन्छ, तरिका लगाइएन भने काम ढिलो हुन्छ। त्यो कम्प्युटरमा गरेको छु भन्नु हुन्न कि 15 दिन लाउने काम 15 मिनटमा पनि सकिन्छ, तरिका मिलो भने। त्यहाँ माथि पनि अझै तरिका हुन्छ क्या, यसरी गर्नुपर्ने हुन्छ है।
के छ हाम्रो टाढो कुरो हुँदैछ।
ठिकै छ सर, आराम बसौँ। यसरी गर्ने है। अब यसरी अप गर्नुभयो भने माथि जान्छ। जस्तो तपाईँले यहाँ गएर ORR भन्ने कहाँ छ भनेर खोज्नुभयो होइन, अब अप गर्नुभयो भने तपाईँ यहाँ क्लिक गर्नुभयो भने फाइनेस्ट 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 जान्छ है। सकियो सकियो। अब अर्को पढिन्छ रिप्लेस। आजको तपाईँको होमवर्क यति दुईवटा हो। फाइन भनेको अहिले हामीले अर खोज्दै थियौँ भनेको हो क्या यसले। अब हामी के पढिन्छ, रिप्लेस, कन्ट्रोल एच, त्यही देखाएको छ है सर्टकट। अब तपाईँले THY दिएको ठाउँमा होइन SH, अब मैले अर्कै अङ्क राख्थेँ है, 99XX राख्थेँ है, देखिनलाई फेरि 99 राखेँ, यो फेर्दै हुनुहुन्छ देख्न लाग्यो कि। रिप्लेस अल गर्नुभयो, कति ठाउँमा त्यो छ त्यो ठाउँमा रिप्लेस अल भएर त्यो चेन्ज हुन्छ। जस्तो हजुरले लेखौँ अनको ठाउँ अन नराखौँ, TH दको ठाउँमा ZZZ 444 ZZZ, त्यहाँ जे पनि छ कि त्यो देखियोस् न, यस्तो ट्याक्कै देखियोस् न, मैले त्यस्तो गरे हो। रिप्लेस अल सब ठाउँमा भयो, भयो कि भएन? जहाँ जहाँ त्यो थियो त्यो ठाउँमा भयो। अब यहाँ ओदर रहेछ, तर यहाँ TH the भेट्टा, तर त्यसरी गरौँ। अब यहाँ अब त्यसरी गर्दा फाइदा भएन, भयो त, त्यसरी गर्दा फाइदा भएन। त्यस्तो ठाउँमा के गर्नु पर्यो, दको ठाउँमा चेन्ज गर्नु छ भने कन्ट्रोल एच हानेपछि रिप्लेस आउँछ। दको ठाउँमा तपाईँलाई यो चेन्ज गर्नु छ भने तपाईँ यहाँ सुरुबाट गर्नु पर्यो, रिप्लेस अल नगर्ने, फाइनेस्ट गर्ने, the replace finest finest replace finest. अब यसलाई त चेन्ज गरे भयो, रिप्लेस रिप्लेस गर्ने कि नगर्ने कि नगर्ने कि नगर्ने कि गर्ने कि गर्ने कि, ए अब यसलाई चेन्ज गरेर भयो भएन होइन, यसलाई त फाइनेस्ट गर्नु पर्यो। त्यही भएर यस्तो कुनै जस्तो यो वाक्य यस्तो ठुलो वाक्यहरू जो अरूसँग मिल्दै मिल्दैन मिनिङमा, त्यसलाई रिप्लेस अल हानिदिए हुन्छ यदि गर्नै छ भने, नत्र कहिले कहिले गर्नुपर्ने हुन्छ, कहिले कहिले नगर्नुपर्ने हुन्छ क्या, त्यसलाई गर्ने या नगर्ने भन्ने हुन्छ। यो नेट हो
यो ठिक छ कि छैन यसो रिचार्ज गरेर यसो टाइम मिल्दाखेरि गरेको।
ल के हो यो, त्यो राउटर हो कि ए वाइम्याक्सको सेटिङ है?
वाइम्याक्स धेरै भयो नचलाएको, यो एक्टिभ गरेर चल्छ कि चल्दैन फेरि रिचार्ज गरेँ भनेर हो।
ल हेरौँ ल, अरे त्यो रिचार्ज गर्नुभयो,
रिचार्ज गरेको छैन, त्यो पहिला राउटर ठिक छ कि छैन त्यो। सेटिङ खुल्छ खुल्दैन नि, ल ल
यसरी गर्न सकिन्छ है, बुझ्नुभयो। यसरी रिप्लेस यो सबभन्दा महत्त्वपूर्ण हुन्छ। यति छिटो हुन्छ काम, कयौँ छिटो हुन्छ कि। जस्तो कुनै ठाउँमा ट्याक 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 चेन्ज गर्नुपर्ने हुन्छ कि, जस्तो हजुरले केही त्यहाँ बिगार्नु भयो, 50 ठाउँमा चेन्ज गर्नु छ, लगभग 1 घन्टा लाग्छ भनेदेखि 10 सेकेन्डमा सकियो। यसको प्रयोग त अत्याधिक हुन्छ फाइन्ड र यसको प्रयोग कम्प्युटरमा यस्तै यस्तै कुरा कम्प्युटरमा हुन्छन् र त्यही भएर कम्प्युटर भने हो क्या। एकैछिनमा तपाईँको ए टु जेड पत्ता लगाउन सक्ने, एकैछिनमा फाइन्ड रिप्लेस पत्ता लगाउन सक्ने भन्ने होइन। त्यही भएर यसलाई अलि नजिक आउनु के, देखिए होइन, यी कान्छा धेरै यता घुस्यो कि अलि पछाडि बस्छ त,
आफैले यता घुसाएर घरि घरि पछाडि।
उता होइन कि यता आउनु हो त, अलि यता आउनु क्या, अलिकति देख्नुपर्छ क्या, पछि जानिसकेपछि टाढाबाट नि मेलो पाइन्छ, नजान्ने बेलासम्म पाइन्न क्या। देख्नुभयो होइन? यसरी रिप्लेस। गो टु भनेको कुन नम्बर लाइनमा जाने, कति जाने भन्ने हो। यो अर्को मोडमा आउँदाखेरि आउन नि सक्छ, यसमा होइन। यो हटाउँदाखेरि गो टु भन्ने आएको होइन। जस्तो कति नम्बर लाइनमा जाने, जस्तो 3 नम्बर लाइनमा जानु छ भने यो 3 नम्बरमा गयो, 1 2 3 मा कर्सर गयो होइन, त्यस्तै हो। अब हजुरलाई जुन के यस्तोमा अल्झिन भएन, जस्तो यस्तो राख्दा त्यो, यस्तो राख्दा यो, यसरी यतिमै हटाउने हुँदो रहेछ भन्ने जान्ने। त एडिटमा कट कपी पेस्ट जाने हो, सिलेक्ट अलले सिलेक्ट अल गर्यो होइन, यो डिलिटले डिलिट गरेको हुन्छ, यी डिलिट डिलिट गर्छ। डेट एन्ड टाइम भन्ने बुझौँ अब। जस्तो तपाईँको डेट एन्ड टाइम जस्तो 1 नम्बरमा आयो राम अधिकारी भन्ने आए, कति बेला आए भनेर हेर्नु पऱ्यो भने यति बेला आए, आज 2017 15 यो आफै आउँछ, 8:03 गयो। अर्को मान्छे केही बेरपछि आउँछ, 2 नम्बरमा आउँछ होइन, सीता रेग्मी अन्याय कति बेला आएन, ट्याप ठ्याक्क हानिदिने अनि F5 हानिदिने अरे कि। अरू प्रोग्राममा F5ले रिफ्रेस रिलोड दायाँ बायाँ रिफ्रेस गर्छ, यो प्रोग्राममा नोटप्याडमा डेट एन्ड टाइम लाउँछ। अहिले 8:04 भइसक्यो, 8:04 भयो या 8:04 दिइहाल्छ डेट एन्ड टाइम। तपाईँले यति कुरा लेखिराख्नु परेन क्या। कुनै ठाउँमा तपाईँले आफ्नो नोट लेख्दै हुनुहुन्छ, आफ्नो बायोडाटा जस्तो सानो छैन केही लेख्दै हुनुहुन्छ भने डेट एन्ड टाइमको प्रयोग गर्न सक्नुहुन्छ है। आज हामी 2017 10 महिना 15 गते 8:04 जाँदा यहाँ छौँ। जिन्दगीको मोड के भोलि कहाँ हुन्छ होइन। अब त्यो उस्तै परे अब एक दुई वर्ष यहाँ कोही मान्छे अमेरिका कोही जापान जान पनि सक्छ, कोही कुनै केहीमा जाने होइन। अचम्म छ जिन्दगी, एकछिनको सानो निर्णयले कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ होइन। झन् छोरी मान्छेको त भन्नै सकिन्न, कहाँ हो कहाँ हो। त्यसरी गर्ने है। एडिट कट कपी पेस्ट गर्नु है। यसको आजको जान्ने एउटा दुईवटा फाइन्ड भनेको पत्ता लगाउने, ट्याक ट्याक जे छ त्यो हान्ने, ट्याक ट्याक फाइन्ड गरेपछि छ भने आउँछ, छैन भने आउन्न। रिप्लेसले त्यसको ठाउँमा केले रिप्लेस गर्ने, यसको ठाउँमा अर्को, त्यो रिप्लेस गर्नेलाई माथि लेख्ने, केले गर्ने तल लेख्ने कि यसरी त्यसको ठाउँमा त्यसले रिप्लेस गर्छ, त्यो त्यसरी प्रयोग गर्ने। अब फाइल न्यू भनेको नयाँ, नयाँ आयो क्या न आयो। ओपन भनेको ओपन, फेरि ऐपछिको ओपन गर्नु छ, जस्तो यसको ओपन गर्नु छ भने ओपन, ओपन भयो कि भएन, फेरि अरू फाइल ओपन हुन्न नि फोटोसोटो यसमा दुवै नगर्नु होला, त्यही नोटप्याडको फाइल मात्रै ओपन हुन्छ। ओपन सेभ भनेको सेभ गर्ने, जस्तो अब तपाईँले कन्ट्रोल एन हाने, मैले नयाँ ल्याएँ, अब यसमा के गरेर कन्ट्रोल एस हाने, सेभ आयो कि आएन, त्यही आयो। यसमा फर्मेट के हुन्छ, एउटा मात्रै हुन्छ कि टिएक्सटी फर्मेट। अब फोल्डर बनाउने तरिका तपाईँलाई थाहा भइसक्यो, त्यसको नाम केही लेख्नुहोस्, सेभ गर्नुहोस्, सकियो। उयो सेभ हिजो अस्ति पढेकोबाट दोहोरियो। अझ हामी वर्डमा बेसिकमा त र त्यो वास्तविक प्रोग्राम त पुगेकै छैनौँ। अनि प्रिन्ट पेज सेटअपहरू पछि म त्यो वर्डमा पढाउँछु, अरूमा अहिले पढ्दैन। आजको जान्ने के, यसमा फन्ट चेन्ज गर्न जान्ने नोटप्याडमा, यसमा सेलेक्ट गर्न पर्दैन, डाइरेक्ट जे राख्नुहुन्छ त्यही आउँछ। सबै राखेर हेर्नु दुई तिन थरी, अनि एडिटमा गएर फाइन्ड र रिप्लेस डेट एन्ड टाइम, यो भागलाई कण्ठ बनाउने सर्टकट सहित दुईवटा होमवर्क। अब यो त सामान्य भयो पढिसकिएको, यो कुरा हामीले पेनमै पढिएको के बुझ्ने भने सेभ पनि जानिएको, कट कपी पेस्ट पनि जानेको, फन्ट पनि चेन्ज गर्न जानेको पेन्टमै, त्यही फाइन्ड र रिप्लेस दुईवटा कुरा मात्रै नजानेको रहेछ, त्यो केही पनि होइन। अब अर्को वर्ड प्याड, वर्ड प्याड WORDPAD हानेपछि वर्ड प्याड आउँछ, नत्र सर्चमा गएर वर्ड प्याड हान्नु, नत्र एसेसरिजभित्र गएर वर्ड प्याड हुन्छ अल प्रोग्रामको होइन। अब वर्ड प्याडमा तपाईँहरू जानुभयो भने अब के हुन्छ हेर है बाबु। यसमा म केही अक्षरहरू यहाँ ल्याउँछु, अक्षर अझै यताबाट ल्याउनु हो, ठिक छ, तिमीलाई धन्यवाद। ल वर्ड प्याडहरू यसरी ल्याइयो, के के अक्षर छन् होइन मसँग यसमा। यसले भइन्छ, यसले सेन्टराइज गर्छ, यसले क्या पहिला त्यहाँबाट सुरु गरेँ, ए सेन्टरबाट लेख्न सुरु गर्छ, यसले उताबाट लेख्न सुरु गर्छ, यसले यताबाट लेख्न सुरु गर्छ।
भ्याइन्छ नि अनि यो।
अब यसको काम के हो? जस्टिफाई, यो र यो बराबर बनाउने, कन्ट्रोल यो राखेँ, जस्टिफाई राखेँ। ए अब यो र यो चाहिँ त्यो यहाँसम्म किन बराबर भएन भन्नुभयो भने हामीले यहाँबाट इन्टर हानियो कि प्याराग्राफ चेन्ज छ नि त, त्यो भएर बराबर भएन। यिनीहरू चाहिँ के हो, एउटै लाइन हो क्या। यो यसरी लेख्दै जाँदाखेरि उता पुग्ने हो कि रे, नहटाएपछि तल आउनु पऱ्यो। यो इन्टर हानेपछि प्याराग्राफ चेन्ज हुन्छ कि। अब डबल क्लिकले वर्ड सेलेक्ट, ट्रिपल क्लिकले प्याराग्राफ सेलेक्ट, यसरी सिफ्टसँग सेलेक्ट, अनि यसरी सेलेक्ट, अनि यहाँबाट यो थिचेर सिफ्टसँग यसरी ठ्याक्क, जस्तो यहाँबाट म यहाँ चाहियो ठ्याक्क त्यहाँसम्म, जहाँबाट जान्छ सिफ्ट थिच्ने, क्लिक्क पार्ने, सेलेक्ट अनि बारे जान्न पऱ्यो कम्प्युटरमा। अब तपाईँले पहिला माइन्डमा राख्नु कि अब यति यति अगाडि गएँ, योबाट बायोडाटा बनाउन सकिन्छ, अरू धेरै गर्न सकिन्न। बायोडाटा सिम्पल खालका डकुमेन्ट, समाचारहरू पढ्ने बनाउने, जस्तो अब एफएममा समाचार पढ्छन् नि, सबै यसैबाट हो। यो लामो आइरहेको छ कि एउटै, योबाट पढ्छन्, वर्डबाट भन्दा नि यहीबाट पढ्छन् समाचार। जति पनि एफएममा चाहिँ समाचार पढ्छन् यही वर्ड प्याडमा कपी पेस्ट गरेर पढ्ने हुन्, बुझ्नुभयो होइन? त्यही भएर यो जान्नुपर्ने हुन्छ। अब यसमा यो जस्टिफिकेसन पहिला जान्नु पर्यो, पहिला सेलेक्ट जान्नु पर्यो, डबल क्लिक, ट्रिपल क्लिक, यसरी यसरी सिफ्टसँग, अनि यत्तिकै यो सिफ्ट थिचेर यसरी, अनि यताबाट पनि यस्तो गरियो नि हुन्छ, सब जान्नु पर्यो। कन्ट्रोल एले सेलेक्ट अल गर्छ, सेलेक्ट नगरी केही हुन्न। अब सेलेक्ट गरिसकेपछि म सिकाउँछु। अब यो त्यो चाहिँ अब यो चाहिँ हामीलाई पढाउन पर्दैन भन्नुपर्छ हजुरहरूले, हामीले यो सब ट्यालेन्ट भइसक्यो भन्नुपर्छ। ठुलो बनाउने हो, कलर हाल्ने हो, अन्डरलाइन बोल्ड इटालिक अन्डरलाइन बनाउने हो होइन, अनि रेखा काट्ने हो यसरी, अथवा यसलाई सेलेक्ट गर्ने हो, हाइलाइट गर्ने हो, हाइलाइट थपियो है। अब यस्तो गरेर हाइलाइट हाल्न सक्नुहुन्छ। हाइलाइटर हो क्या यो, कुन चिज इम्पोर्टेन्ट छ त्यो हाइलाइट गर्न सकिन्छ, त्यसको हाइलाइट गर्न सकिन्छ। अब यो चिजलाई अगाडि लेख्नुपर्छ कि भन्दैन, कहिले कहिले माथिपट्टि टिएच जस्तो H2O लेखेको छ, टिएच थर्ड सेकेन्ड लेख्नु पऱ्यो, 2ND लेख्नु पऱ्यो भने 2ND लेखियो, तर यो एनडीलाई के गर्नु पऱ्यो, यस्तो अवस्थामा यसरी सिलेक्ट गर्नु पऱ्यो, अनि यसलाई माथि हालिदिनु पऱ्यो, तल लेख्नु पऱ्यो भने माथि हाल्नु पऱ्यो भने यो कट कपी पेस्ट मैले पढाउन्न नि अब है। यसो गरेपछि कपी हुन्छ, यसो गरेपछि पेस्ट हुन्छ भन्ने पढियो। अनि कट भनेको यो लाइन यहाँ चाहिएन, कट, यहाँ चाहियो paste, control V paste, right click paste, जसरी गरे नि पाउनुभयो, त्यो पढिसकियो। अनि यो साइज ठुलो सानो बनाउने, साइज ठुलो बढ्दै गयो, साइज सानो आउँदै गयो, यहाँबाट पनि साइज बढाउने, 25 को साइज चाहियो 25 आयो, जतिको चाहियो त्यतिको गर्ने। अब यहाँ ध्यान दिने, अहिले कति छ साइज, 1 छ, 12 सम्म 1 को हिसाबमा बढ्छ योबाट, 12 पछि 2 को हिसाबमा बढ्छ ती 28 सम्म, 28बाट एकैचोटि 36 पुग्छ, 29 30 31 32 खोइ एकैचोटि त ठुलो भयो। कहिले कहिले के हुन्छ, 28बाट 30 को साइज चाहिन्छ क्या, थोरै ठुलो, अनि 29 को पनि चाहिन्छ, यति यति भाग नमिलेको हुन्छ, साइज मिलाउने होइन, त्यति बेला यहीँ हान्ने। अनि अब यो जानिसकियो होइन, जस्टिफिकेसन, कन्ट्रोल ए साइज 14 है। ल अब के जानिसकियो, यो हामीले जानिसकियो, यसलाई यताबाट मात्रै राख्दा यो भाग सिधा आउँदो रहेछ, यता मात्रै राख्दाखेरि यो भाग मात्रै सिधा आउँदो रहेछ, यो राख्दा दुवैतिर जस्टिफिकेसन हुँदो रहेछ।
यो राख्दा सेन्टराइज हुँदो रहेछ। जे कुरा पनि कुनै लेखिन्छ नि टक्क हैन, अघिल्लो पेज बनाउँछ नि थेसिसको, टक्क सेन्टर गरेर त्यसरी गर्छ। अब तपाईँको त्यहाँ अफिस छ, तपाईँको नि चाहिँ पसल छ होइन, त्यसो तपाईँको काम आयो भने तपाईँले अब आज भोलि 2-3 दिन पढेपछि थेसिसको काम गर्न सक्नुहुन्छ सबै त्यस्तो हो। अब यो जाम पहिला लाइन स्पेसिङ, हेर्नु त, लाइन स्पेसिङ घट्यो, लाइन स्पेसिङ बढ्यो। अब अहिले के भयो, लाइन स्पेसिङ घट्यो। अब तपाईँले यहाँ बुलेट लेख्नुभयो, बुँदा लेख्नुभयो, basic computer notepad WordPad MS Paint Word Excel लेख्नुभयो। अहिले यसको लाइन स्पेसिङले यसलाई कति राख्ने कति राख्ने भन्ने निर्धारण गरेको हुन्छ। यो सुरुमै चाहियो, कति फरकमा लेख्ने, यो हटाइदिएदेखि नजिक हुने, किनभने इन्टर हानेपछिको स्पेस हटाइ भने हो क्या यसले। जुन प्याराग्राफ स्पेस हुन्छ नि त, कुनै चिज लेख्थ्यो इन्टर हानेपछि एक स्टेप छोडिदिन्छ क्या त्यसले, प्याराग्राफ चेन्ज भएको हो कि। इन्टर हानेपछि प्याराग्राफ चेन्ज हुन्छ है। जस्तो तपाईँले यहाँ गएर इन्टर हानेपछि प्याराग्राफ चेन्ज भयो, त्यो यहाँ लगेर इन्टर हान्नुहोस् प्याराग्राफ चेन्ज भयो। यदि यो जोड्न पऱ्यो भने के गर्नु पऱ्यो, यसको छेउमा क्लिक गरेर ब्याक गर्नु पऱ्यो, यस्तो गरेर जोड्नु पऱ्यो। ब्याक गरेपछि पछाडि पछाडि आउँछ क्या होइन, त्यसो जान्नुपर्छ त्यति। अनि त्यो चाहिँ कसै कसैले बिचरा के गर्छन्, यहाँ यो इन्टर छ यसलाई कपी पेस्ट गरेर यहाँ लान्छन् कि, त्यस्तो कहिल्यै गर्नुहुन्न है। यस्तो लाने, ब्याक हानेपछि ठ्याक्क आफ्नो ठाउँमा जान्छ क्या, बुझ्यो बाबु? अब यसलाई आजको होमवर्क तपाईँहरूको लाइन स्पेसिङ मिलाउने, यो छोइदिए मात्रै भइहाल्छ, सिर्फ अक्षर अलिकति लेख्ने आफूले, चट्ट एउटा प्याराग्राफको आफ्नो भनाइहरू लेख्ने, अनि बुलेट नम्बरिङ हाल्ने। यस्तो नम्बर लेखेपछि बुलेट आए बुलेट आउँछ, नम्बर आए नम्बर आउँछ, जे राखो त्यही आउँछ। एउटा जानियो भने सबै जानिन्छ। जस्तो इन्टर हान्नुहोस् एकचोटि, आफै आउँछ आफै आउँछ आफै आउँछ। यदि बिचमा थप्न पर्यो, हाम्रो दैनिक जीवनमा कहिल्यै मिल्दैन, कम्प्युटरमा थप्नुहोस्। तलको 11 भइसकेको छ, यहाँ जानुहुन्छ तपाईँ 8 छ 12 भइसक्यो तलको, जहाँ पनि थप्न सक्नुहुन्छ। यदि चाहिएन तपाईँलाई डिलिट हानिदिनुहोस्, आफै तल घटिसक्छ। यस्तो सुविधा हुन्छ। त्यही भएर कम्प्युटर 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 भन्ने दुनियाँमा यही भएर हो, जे पनि मिल्ने कि, एकदम फ्लेक्सिबल होइन, हो कि होइन? ल घुम्न जान नि मान्ने होइन, अब साथै छ, अब घुम्न जान नि मान्दैन, फिल्ममा जान नि मान्दैन होइन भने त्यो के काम? एउटा थियो दिनभरि सुत्ने के, सुतेको छ किन हो?
ए भोलि चाहिँ म आउनु है, फिल्म हेर्न जान छ साँच्ची, सम्झाइदिनु भयो।
तिमीलाई त बाँदर घाँस हाल्छु फेरि त्यहाँ।
होइन, टिकट पाएको कि
के को मलाई लैजाऊ
यहाँ बल्ल बल्ल एउटा टिकट पाएको, बसै हालेँ नि।
लोभी रहेछ त, मलाई देऊ छोडिदेऊ तिमी, भोलि छुट्छ है बाबु यो र त्यस्तो त त्यो उहाँ फिल्म भन्ने ऊ भन्ने फाइन लाउँछ यहाँ।
भन्न खोजेको उसको कि यो सामाजिक जनचेतना
ए छोडिदेऊ, म त निजमा सब सामाजिक जनचेतना, तिमी यहाँ बस एकछिन 1 घन्टा ट्रेनिङ ल्याउ मसित, त्यो सब सामाजिक जनचेतना हुन्छ।
बल्ल उहाँ बोलाखान
दुखी गरिबलाई सेवा गर, बाटो भत्केको बनाऊ, खाल्टो खाल्टै पुर, त्यहाँदेखि के चाहिन्छ तिमीलाई सामाजिक भावना?
6 बजेदेखि 7 बजीसम्म त हुन्छु। ए 6 बजेदेखि त 7 बजीसम्म हुन्छु होइन।
जुन नेताले तिमीलाई पैसा दिन्छ, खुवाउँछ, एकछिन दुई दिन आँखा छारो हाल्छ, त्यसलाई भोट नदेऊ। जुन सच्चा छ, जसले चाहिँ नि
यो चाहिँ संस्थाले निर्माण गरेको रहेछ होइन। एउटा मान्छे बोक्सी कहिले हुँदैन भन्ने कथामा आधारित
ए हुन्छ बाबु, बौसी किन बौसी हुन्छ क्या तिमीले त थाहा नपारो।
राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रस्तुत उद्घाटन।
ठिकै छ। ल यता हेर्नु है, ल त्यो छोडिदेऊ, अन्त कहानी छोडिदेऊ, त्यो जेसुकै हुन्छ। अब यो हेर्नु, यसले यता त लान्छ है, यसले यता लान्छ।
हेरेपछि थाहा हुन्छ।
अब यसले यता सार्छ, यसलाई यसले यता सार्छ, यो इन्डेन्ट हो। अब तपाईँहरू के हुँदैछ, अब कम्प्युटरमा यी अनिवार्य जान्नु पर्यो कि यसले यता सार्दो रहेछ, यो यस्तो भएपछि यसले यता सार्छ, यसले यता सार्छ भन्ने जान्नु पर्यो। अनि आजको होमवर्क के हुन्छ तपाईँहरूको, एउटा राम्रो खालको डकुमेन्टहरू जस्तो बनाउने, जस्तो कस्तो बनाउने अरे, केही चिज यसरी लेख्नु होइन, जस्तो यो तपाईँको टपिक्स हो, बुझ्नुभयो, यसलाई मैले बोल्ड बनाइदिएँ, यसलाई अक्षरको स्टाइल पनि अर्कै राख्थेँ, यसलाई सेन्टर राख्थेँ, ठुलो बनाइदिएँ। यो टपिक्स भएको हुँदा यसको कलर पनि चेन्ज गरेँ। अब म होमवर्क दिएको पहिला म देखाइदिन्छु। त्यसपछि यो यसको सब टपिक्स भयो होइन, टक्क सब टपिक्समा तपाईँ जानुभयो, टक्क यस्तो गर्नु, यस्तो गर्नुभयो, यसलाई अन्डरलाइन हाल्नुभयो, यो यस्तो स्टाइलमा लेख्नुभयो, अलि ठुलो राख्नुभयो, टक्क यसको कलर पनि तपाईँले अर्कै खालको चेन्ज गर्नुभयो। यिनीहरू सट्ट यतिसम्मसम्मलाई तपाईँका यी नोटहरू, जस्तो यो अर्कै नोट हो होइन, यो नोट हो, टक्क जस्टिफाई राख्नुभयो, यसलाई इटालिक राख्नुभयो, थोरै एक स्टेप ठुलो बनाउनु भयो, कलर टक्क यस्तो यस्तो खालको राख्नुभयो। अब यो के भयो, डकुमेन्ट बन्दै आयो कि आएन? आयो। अब यहाँ तिमी के छ तपाईँको फेरि बुलेटहरू भनाइहरू छ अरे के, यसरी बुलेटहरू छ होइन। अनि यति ट्याक्क सेलेक्ट गर्नुभयो, यतिलाई टक्क 1 2 3 राख्नुभयो, अनि यतिलाई चाहिँ फेरि के राख्नुभयो, बुलेट राख्नुभयो। अनि यो बुलेटलाई के गर्नुभयो, थोरै अगाडि ठेल्नुभयो। अनि यिनीहरूको नि कलर रङ चेन्ज गर्ने, फन्ट सन्ट स्टाइल चेन्ज गर्ने, यसरी बनाउँदै बनाउँदै डकुमेन्ट आउने। अनि माइन्डमा के राख्ने, मैले यो नै जाने, यो नै जाने, यो जाने, यो जाने, यो जाने, यो पनि जाने, यो पनि जाने, बुलेट नम्बरिङ जाने, कट कपी फेरि जाने। अहिले यो पिक्चर फिक्चर चाहिन्न, फाइन्ड रिप्लेस अघि नै पढिसकियो। डेट एन्ड टाइम भनेको कति बेला चाहियो भन्ने यो पहिला यति मात्रै प्याराग्राफ र फन्ट यो तिनटाको प्रयोग गरेर यस्तो बनाउन जान्ने आजको होमवर्क के। अब हजुरहरूको यसमा आज यही गर्ने पहिला, अनि यो सिद्धिएर जानिसकेपछि टाइपिङ हान्ने बल्ल। आज के के रहेछ, विन्डोज are एउटा जान्ने, NOTEPAD, NOTEPAD notepad हान्ने, नोटप्याड खुल्छ। यसमा केही अक्षर लेख्ने, फाइन्ड र रिप्लेस जान्ने, कट कपी पेस्ट यो हुन्छ नि, फन्ट चेन्ज गर्न जान्ने, बुलेट नम्बरिङ अन्डरलाइन बनाउन जान्ने, यो सिद्धियो सेभ गर्ने, सेभ चाहिँ गर्ने। यसमा गइसकेपछि केही अक्षर लेख्ने, यसरी लेखिसकेपछि जस्टिफाई यो यो यो, अनि कोहीलाई अब यता हेर्नु न, अब जस्तो मैले के गर्छु, यति भाग चाहिँ के गरेको हुन्छु भने सेन्टर राखेको हुन्छु। टक्क यो मेरो केही भनाइ छ भनेदेखि मैले यसलाई सेन्टर राख्छु। यति भाग के गरेँ, टक्क ल हेर्नुहोस्, कुरो बुझ्नुभयो। यो भाग मेरो सेन्टरमा छ पेजको, होइन, यो भाग यता छ। कुनै यो कविता होला, कुनै के होला, कुनै बुलेट नम्बरिङ होला, यो चाहिँ यति अगाडि आइरहेछ, अथवा यसको थोरै नजिक बनाउन मन लागेको छ, अझ बनाउनुहोस्, आफ्नो खुबी देखाउनुहोस्। त्यसो गर्दाखेरि तपाईँको प्र्याक्टिस बढ्छ, अनि तपाईँ ट्यालेन्ट भएर काम गर्न सकिन्छ है। अनि यसलाई सेभ गरेपछि फाइल जाने, यसको सेभ अब मैले सिकाउनु नपरोस्, सेभ गर्ने। अनि वर्ड डकुमेन्टमा यो आरटिफीमा डेस्कटपमा न्यू फोल्डर के छ, यसको नाम चाहिँ जहिले पनि राख्ने। अनि सेभ गरेपछि अब यो जीवन्तको लागि त्यहाँ सेभ भयो। अब यो खुल्ला खुल्छ, यो खुल्ला वर्डबाट खुल्न सक्छ, वर्डबाट खुलेर केही भएन कि। अब हामी आज यो पढियो, भोलि त्यही वर्डप्याडलाई सिद्धाइन्छ, भोलि पनि हजुरको वर्डप्याड हुन्छ, भोलि वर्डप्याडसँगै यो मैले अटो होमवर्क दिएको हुन्छु। अनि बल्ल पर्सिबाट तपाईँहरू कम्प्युटरमा जानुभयो, पर्सि निका पर्सि 2-3 दिन के, जब अब एक हप्ता जति लगातार हामी पढिराखियो भने, अब तिहारले गर्दा एक दुई दिन डिस्टर्ब होला, नत्र लगातार पढिराखियो भने एक हप्तापछि तपाईँले आफ्नो सामान्य काम गर्न सक्ने, एक हप्तामा के, अबको एक हप्तामा पुरै लगभग काम गर्न सक्ने वर्डबाट भइन्छ, हिम्मत आइहाल्छ कि। अनि कोही अफिसमा जब गर्दै हुनुहुन्छ नि, कम्प्युटर खोलेर वर्डको काम गरिहाल्नुहुन्छ, किनभने यो कापी हो, यो कलम हो, हामीसँग सबै आइडिया छ, तर कम्प्युटरबाट मात्रै जान्नुपर्ने भएको हो कि। अनि हजुरलाई मैले कखरै पढाउनु पर्ने, चिठी लेख्न सिकाउनु पर्ने, निबन्ध लेख्न सिकाउनु पर्ने, दुई चारवटा हिसाबै सिकाउनु पर्ने भए भए मलाई 10 वर्ष लाग्थ्यो होइन। तपाईँले जानेको पुरै छ, त्यो जानेकोलाई यसमा लेख्ने तरिका मात्रै सिकाउने हो। त्यही भएर आज यसरी के यसरी गर्नु, अनि अन्डरलाइन हाल्नु होइन, वर्डप्याडबाट है गर्नु। अनि त्यसरी वर्डप्याडबाट यही वर्डप्याडमा देखाउँछ नि त यति त होइन, यही भाग वर्डप्याडमा देखाउँछ, त्यो वर्डप्याडमा मात्रै गर्ने, वर्डमा होइन, फेरि वर्डमा होइन है, फेरि वर्डप्याड जोडेर हान्ने, एउटा वर्डप्याड चलाउने, एउटा नोटप्याड चलाउने। नोटप्याडमा आफ्नो फोन नम्बर सामान्य त्यस्तो कुराहरू लेखेर सेभ गरेर देखाउने, वर्डप्याडमा सामान्य आफ्नो बायोडाटा जस्तो बनाउने। अनि एउटा इम्पोर्टेन्ट कुरा सिकाइदिन्छु, त्यो गरेपछि ठ्याक्कै बायोडाटा बनाउने। जस्तो तपाईँले एनएमई नेम लेख्नुभयो, ट्याब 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 हान्ने, ठ्याक्क ट्याब हानेपछि के हुन्छ, एकै ठाउँमा जान्छ यसरी होइन। एड्रेस लेख्नुभयो, ट्याब ट्याब हान्ने, ठ्याक्कै एड्रेस POKHARA Pokhara हुन्छ। ट्याब चाहिँ हान्ने क्या, यसरी स्पेस हान्न लाने होइन नि, कहिल्यै डकुमेन्ट मिल्दैन, जहाँ अलिकति ग्याप आउँछ त्यसमा ट्याबले लाने हो। अब मैले के बुझाउँछु हेर्नु त, एकचोटि यहाँबाट यसरी ट्याब हानिराख्न पर्यो भने अब त्यो गरिराख्न पर्दैन। एउटा तरिका जान्नुभयो भने कसो तरिकाले हेर्नु है, म यहाँ छु होइन, यहाँ आइज ट्याब एकैपटकमा, अर्को ट्याब यहाँ आइज आउने। अब एकैपटकमा त्यहाँ जान्छ, एकैपटकमा त्यहाँ जान्छ। यो माथि क्लिक हुन्छ क्या, यस्तो कालो, यस्तो कालो क्लिक भयो भने त्यहीँ त्यहीँ जा भनेको हो कि, एकैपटकमा जान्छ भने त। ए त्यो चाहिँ अघि ट्याब ट्याब हानिराख्नु परेको थियो, अहिले एकैचोटि किन गयो भने यो राख्थेँ क्या मैले, यो राख्ने कसरी, यसरी क्लिक गर्ने। अब त्यहाँबाट एकैचोटि यस्तो गऱ्यो भने त्यहाँ जान्छ, यसको सिधा जान्छ। अनि अर्को पटक, अर्को पटक, अर्को पटक, ए सिधा भयो कि भएन डकुमेन्ट। भनेपछि यस्तो होला बायोडाटा बनाउन सजिलो भयो। अथवा यो राखेर कहिले कहिले मान्छे अल्झो भने यसलाई नराख्ने, किन राख्ने, नराख्ने फेरि है। त्यसरी बायोडाटाहरू सबै बनाउने, आफ्नो बायोडाटा बनाउन सक्ने जसरी नै बन्छ यसमा होइन। अहिलेको डकुमेन्ट सामान्य कामहरू सबै सकिन्छ यतिबाट। अनि त्यसपछि हामीले अगाडि बल्ल यहाँ गइन्छ। अनि यसमा गइसकेपछि अब हाम्रो स्पिड पनि बढ्छ। बाट तपाईँ सिफ्ले किराबाट कछुवा हुनुभयो कि, कछुवाबाट के हुनु पर्यो, करायो हुन्छ अहिले तिमीलाई
मम्मी
अहिले खरायो हुन्छ हौ, कमिलो समिलो
हात्ती हुने त
हो हात्ती हुने। यति गरौँ है अहिले।